अब यहाँ सामान पुरै अनबक्स हुँदैछ। होइन तर बलिरहेको छ त किन पेट्रोल हाल्नु पऱ्यो? ल केटाहरू पग्लाइसक्यो। अब हामी अब रेडी हुँदैछौँ, फेरि उता जानु परिहाल्छ। यहाँबाट अब जति सामान बाँकी छ सामान चाहिँ सबै किनिसक्यो। अझ अरू अरू पनि सामान चाहिँ हाम्रो सामान किन्दै अनि अरूहरू चाहिँ बिस्तारै आउँछ। हामी चाहिँ अहिले यताबाट अब सबै सामान जुटाउँदै अरूहरूलाई भेट्दै गइरहेछौँ।
In this crazy life we live, we all need someone to hold, a friend to light the way.
आजको लागि हामी सामान यहाँ लिँदै यहाँबाट लिँदैछौँ। यहाँनिर उहाँले जोख्दै हुनुहुन्छ के के लिने। अर्को आमा चाहिँ प्याज लिएर आएछ, 1 किलो त बढी नै हुन्छ जस्तो लागेको छ म।
साट्दाखेरि
प्याज साट्दाखेरि भइहाल्छ।
अनि जे जे बाँकी हुन्छ घर लिएर आउने हो त।
त्यो गर्दा नि भयो। काँक्रो त्यति मात्रै छ।
दुई पिस मात्रै हुन्छ, यो पनि
त्यही भएर हामीले साटेर खानु हुन्छ।
हुन्छ, हाल्नलाई नि भयो।
हाल्न
सबैजनालाई आज हाम्रो खास के प्लान हो भने जुनमा चाहिँ हाम्रो एउटा साथीको जुनमा चाहिँ हाम्रो यो भन्ने साथीको चाहिँ भिजा लागेको थिएन बाहिरको। अनि त्यसले गर्दा अनि आज सबजना भेट्ने र रमाइलो गर्ने भनेर चाहिँ अनि अचानक हिजो बेलुका राति प्लान बनाएको थियो 10 बजीतिर। अनि बिहान अनि यताउति गरेर सबजनालाई मिलाएर सबजनाको अनि प्लानिङ सबजनाले यताउति भनौँ न को को जान्छ पनि थाहा थिएन। अनि आज आएर भर्खर आएछ। अनि अहिले चाहिँ ठ्याक्कै म कलङ्की पुगेँ। अनि कलङ्की मैले थाहा पाएँ कि को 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 जान्छ भनेर। अनि यस अब उसको लास्ट डे हो, अनि सबजना एकैचोटि भेट्ने भनेर पनि प्लान बनाएको छ। तर कतिजनाले पनि मिलेन, प्रायः हाम्रो ग्रुपहरू कतिजना अब दुई चारजनाहरू त्यस्तै त्यस्तै चार पाँचजना नै होला सायद हौ नमिलेकोहरूको। अनि जो जो मिल्यो अब भेट्ने भन्यो भने अचानक प्लान गऱ्यो। हिजो राति 10 बजे फोन गरेर अचानक प्लान बनाएपछि चाहिँ अब अनि एकछिन सोचेँ जाउँ कि नजाउँ पछि अनि चल अनि भनेर एकछिन सोचेँ। त्यसपछि अनि जाउँ जाउँ भन्ने प्लान मलाई आइहाल्यो, जाउँ जाउँ भनिदिइहालेँ, भइहाल्यो त्यसरी प्लान रेडी। अनि अब त्यस्तै हो, फेरि घरिघरि भेटिँदैन भेटिँदैन नि त सबजनासँग, अनि सधैँ पनि भेटिँदैन। त्यही कारणले गर्दा अनि अब धेरै पछि पनि भेटिरहेको थियो। अनि यो टाइम चाहिँ जस हामीले यो ठाउँ चाहिँ गइरहेको वर्षमा एक न एकचोटि गइरहेको थियो। अनि अब यो आज अब गरेर ठ्याक्कै एक वर्ष होला हामी यो बाटो गएको। लास्ट भ्लगमा नि हेर्नु सक्नुहुन्छ हजुरले। ठ्याक्कै हामी यहीँ जहिले हामी यही सामान किन्छ। अनि अब खै को सामान किनिरहेको छ, मैले हेरेको पनि छैन। यहाँ सबजना सामान किनिरहेको छ। यहाँ किन्दा धेरै सामानै नपाउँदो रहेछ। त्यो एउटा पसलमा छिर्दै सामान मगाउँदै हेर्दै सामान किन्दै, अन्डा पनि नपाउने, धनियाँ अन्डा प्रायः सर्टेजै रहेछ यतातिर सामानहरू। अनि खोज्दै खोज्दै हिँड्नु परिरहेको छ, पसल हेर्दै खोज्दै सोच्दै। ठाउँहरू चाहिँ फेरि यस्तो छ। पसलको मान्छे पनि भड्किन्छ होला, एउटा सामान यतातिर किने, एउटा सामान यता अर्कोतिर किने। तर पहिला त हामी सबै त्यो पसलमा सामान पाएको थियो होइन, अहिले चाहिँ सब सकिएछ भने जे पनि छ सोद्धा जे पनि छैन, अझ जे सोद्धा पनि छैन, जे सोद्धा पनि छैन। अब चाहिँ यहाँ उयो अगाडि पसल गएर सोध्छौँ, पाउँछै पाउँदैन भन्ने कुरा। अनि अन्डा चाहिँ यहाँ मासु पसलमा लिएको। ससेसहरू पनि रहेछ त्यसो। के टिम्बुर? ए त्यो मसला पसलमा पाइहाल्छ नि टिम्बुर। बरु हामीले अघि मिक्स मसलाहरू यता किन्नुपर्ने थियो। अब ट्याक्कै यहाँनिर लिन्छौँ हामी सामानहरू।
के अरे अन्डा कति लियो?
अन्डा 500।
एक क्रेट।
एक क्रेट अन्डा लियो त्यो।
जाउँ अब धन्यवाद।
त अब हामी फेरि हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। सबै सामानहरू किनिसक्यो। अनि अब यहाँ बाइक स्कुटीमा लोड हालेर कुदिहाल्ने हो। अरू साथीहरू चाहिँ बिस्तारै आउँछ, हामी चाहिँ चाँडै गएर त्यहाँनिर अलिकति रेडी गरेर बस्ने। फेरि राति धेरै छैन, बस्नु रात राति अलमोस्ट। हेरौँ कहिलेसम्म अब कति बेरसम्म रमाइलो हुन्छ। जस रमाइलो गर्ने भनेर आएको छ, केटाहरू अति नै रमाइलो गर्छ, अर्को तनाव हुन्छ फेरि।
होइन सर, छैन सामान।
यहाँनिर आइपुग्यो। अब यताबाट चाहिँ त्यो जुन हामी बस्न लागेको घरको त्यो चाबी लिनुपर्छ होइन। अनि लिइसकेपछि अनि यताबाट हामी त्यस्तै अराउन्ड 50 मिनट या 20 मिनटको रेन्जमा हामी पुग्छौँ होला। यो हेर्नु न यस्तो छ, जति क्यामेराले जज गरेछ नि योभन्दा चाहिँ खत्रै चाहिँ आँखाले चाहिँ दामी देखिन्छ होइन। यो चाहिँ ठ्याक्कै यताबाट चाहिँ नगरकोट गयो भने 3 किलोमिटर यताबाट माथि, यता माथि हो कि यता कता मलाई थाहा भएन होइन। जस्तो यताबाट नगरकोट चाहिँ 3 किलोमिटर छ। अनि अब हामी यहाँबाट अनि अघि जति नपुगेको सामानहरू चाहिँ फोन गरेर मगाइरहेको छौँ। अनि जति जति हामीलाई याद हुन्छ र जे जे बनाउनु पर्छ त्यो सबै हामीले चाहिँ लिएर आएको छौँ। हामी प्रोफेसनल कुक त परेन, त्यही पनि अब यहाँ अब हाम्रो जो जो कुक हुन्छ अलिअलि आउनेहरू, उनीहरूले चाहिँ यो सामान लिएर आउनु भनेको छ, त्यो अनुसारले सामान चाहिँ बोकेर गएको छौँ। अनि अब यहाँनिर फोन गर्दै अब खास अब यहीँबाट सबैजना भेटेर गए चाहिँ सजिलो हुन्थ्यो, किनकि अब अलि अलमोस्ट त्यही 6:45 भइसकेको छ। अब धेरै राति भयो भने अब जङ्गलको बाटो छ नि त, अनि त्यसले गर्दा अनि अलिकति फेरि गाह्रो होला भनेर हामी चाहिँ अलिक चाँडै पुगेर त्यहाँनिर अब अलिअलि बनाउनुलाई रेडी तयारी पार्छौँ, के के बनाउने प्लान छ त्यो अनुसारको। अनि अब त्यही अब चाबीवाला मान्छे चाहिँ आइरहेको छैन। धेरै पछि यस्तै फ्री भएपछि आनन्द लागिरहेको छ। कति पछि अलिकति यस्तो पिस इन्भाइरोमेन्टमा आएको अब त अस्ति नदेखि होइन, त्यहाँ ट्याउ ट्याउ खालि घर अफिस घर अफिस जिम त्यति नै भइरहेको थियो। अहिले चाहिँ अलिकति हल्का रमाइलो भइरहेछ, शान्त ठाउँमा आयो कति मनै शान्त भइरहेछ। तर अस्ति लास्ट चाहिँ सुकुटे गएको थियो, योभन्दा विकभन्दा अगाडिको विकमा, त्यसमा रमाइलो भएको थियो। कति पछि त्यस्तो अब मैले कहिले पनि त्यस्तो राफ्टिङ गराएको थिइनँ क्या, राफ्टिङ गराएको थिइनँ। जस सुकुटे बिचहरू चाहिँ गइरहेको थियो, राफ्टिङ गराएको थिएन। अनि फर्स्ट टाइम अहिले चाहिँ फर्स्ट टाइम अस्ति चाहिँ जस टाइममा चाहिँ फर्स्ट टाइम राफ्टिङ गर्दा रमाइलो भएको थियो। अनि अलिकति अब पिस इन्भाइरोमेन्ट चाहिरहेको ठ्याक्कै पनि मिल्यो, जुनमा चाहिँ अब जो साथीले चाहिँ अब मनाउँछ उसलाई चाहिँ thank you भन्नुपर्छ, किनकि अब उसको बाहिर भिजा लगाएर सबजना अब पछि भेट्ने हो कि होइन भनेर चाहिँ त्यसले प्लानिङले चाहिँ सबैजना चाहिँ आज भेट्न लगाएको। त्यसो अब हाम्रो ग्रुपमा चाहिँ कतिजना छन्, दुई तिनजना चारजना पाँचजना चाहिँ फर्स्ट टाइम हामीसँग जोइन हुन लागेको। अब थाहा पाउँछ उनीहरूले कति रमाइलो हुन्छ भनेर, सबजना एक्साइटेड छ, एक्साइटेड छ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब यहाँ पुरै बत्ती अफ छ यो घरको। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो छ है, अँध्यारो भइसक्यो नि त लास्टै। अब यहाँनिर उनीहरूले ढोका खोल्दैछ, पुरै कलर गरेछ है घर पहिला कस्तो। रुक र म खोलिदिन्छु म एकछिन। ल
सुमन भाइको स्पिकर पनि ल्यायो भने पनि।
यहाँ बत्ती बल्यो। अब हाम्रो यहाँ कार्यक्रम सुरु हुँदैछ।
त्यत्रोमा के गर्ने?
अन्डा
त्यसमा होइन, साबु त्यसमा उसिन।
सानोमा गर, सानोमा सानो सानो।
बरु सिटी लगाइदियो हुन्छ कि
अन्डा
छिटो पाक्छ।
सब कुकै कुक छन् यहाँ।
हो, छिटो पाक्छ।
हाम्रो यहाँ मेन कुक आज उहाँ हुनुहुन्छ।
थाहा छैन त्यो।
होइन, ल बोल्यो गर्नु।
होइन, लगाइदियो नि त, जुन ताजा हुन्छ त्यो गर्न हौ।
6 केजी चिकन ले चाहिँ हानिदिइहालौँ।
कतिवटा
दुई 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 10वटा उसिन्न।
अब यहाँ सामान पुरै अनबक्स हुँदैछ।
सुक्खा पऱ्यो है, यसबाट हाल्दै ल।
टक्क पोर्क रेडी हुँदैछ। अब हामी यहाँ अचार बनाउँदैछौँ, अचार टमाटर बोइल हुँदैछ, तेल। New member होइन तर बलिरहेको छ त किन पेट्रोल हाल्नु पऱ्यो?
कागज बोल्दा हो।
सबैजनालाई हाम्रो चाहिँ त्यस्तै हो, एकदम लेट लेटै पार्टी भएको थियो। त्यस्तै 5-6 बजीतिर सुतेको थियो सबैजना। अनि भने चाँडै सुतिहालेँ किनकि चाँडै उठ्नु थियो नि त। अनि त्यही भएर हतार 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 गरेर चाँडै सुतेँ। अब चाहिँ सबैजना अझ सुतिरहेको छ, उनीहरू चाहिँ 10-11 बजीसम्म सुत्छ होला। म चाहिँ अब यहाँबाट अब चिया खाएर सिमसिम सिमसिम पानी पर्ला जस्तो लाग्यो, अब चाहिँ चाँडै निक्लिनु पर्ला भन्ने चाहिँ सोचिरहेको छु। म चाहिँ यताबाट अब चाँडै निक्लिन्छु होला सायद, चाँडै निक्लेर अनि त्यही अब हल्का काम पनि जानुपर्छ त्यो त। अनि अब सबैजना सुतिरहेको छ, चिया खाएर त्यही चेन्ज गरेर निक्लिहाल्छु म चाहिँ। तर अनि आज चाहिँ अनि हिजो अब आजै भनौँ न 5 वर्ष रमाइलो गएको थियो, हिजो आएको थिएँ रमाइलो गयो। अनि अब त्यही त अनि अब साथी अब छुट्टिँदैछ सबैजना बिस्तारै अब छुट्टिँदैछ त्यही। अनि हिजो त अनि अब अनि के भने अब हिजो अब त्यही अब साथी छुट्टिँदैछ सबले अनि अन्तिम नै दिन भनेर सोचेर होइन उसँगै सबैजनासँग पुरै रमाइलो गरेर नाच्या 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 नाच्दै थियो। ओभरनाइट पुरै सबैजना नाच्या नाच्या नै थियो रातभरि नै। अनि त्यही हो अब के के हुन्छ होइन जिन्दगीमा, जे सब जतिसँग सँगै रहन्छ उसँगै रमाइलो गर्दै गइन्छ। जतिजनासँग जोसँग होइन जुन समयसँग बसिन्छ नि त्यो समयसँग जे होस् मजाले मेमोरी बताउन के अरे बिताउनु भन्छ नि, समय टाइम अब टाइम उसँग बिताउन रमाइलो हुन्छ कि। अब पछि नभइसक्यो त सम्झेर के गर्नु होइन, जतिसम्म हामी जोसँग हुन्छौँ नि उसँग त्यही समयसम्म चाहिँ एकदम रमाइलो गर्नुपर्छ क्या। म चाहिँ अब त्यही सोध्छु, अब अरूहरूले के सोच्छ थाहा छैन। र अनि अब अहिले मर्निङको भ्यू चाहिँ बब्बाले छ, उसो पनि लागिरहेछ, यतातिर चाहिँ उसो लागिरहेछ होइन, उतातिर चाहिँ अलिकति हल्का हल्का पुरा अलिकति देखेको छ। अब यस्तै उसो यता सर्दै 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 आइरहेछ, पुरै केही पनि देखेको छैन। अब एक्लै भए पनि यो बाटो जानुपर्छ सर। यस्तो छ हामी बसेको घर चाहिँ यो हो। यस्तो छ। लास्ट टाइम आउँदा चाहिँ यहाँ पुरै यो पुरै रुखै रुख थियो कि, अनि अहिले चाहिँ अब खै अब भ्यूहरू देख्न होला सायद सब रुख काट्दा रहेछ। अब एकतिर अब रुख काटेको राम्रै हो, अर्कोतिर चाहिँ नराम्रै हो, किनकि कस्तो रमाइलो रुख हुँदा कस्तो रमाइलो हुन्थ्यो कि, झन् अलिक काटेपछि त अलिकति ठिकै छ। अब केही सोचेर त काट्यो होला नि। ल अब यति चिया, यो चिया खाएर सबजना चिया खानुभयो होला नि यो टाइमसम्म, चिया खाएर टक्क उठेर अब गइहाल्छु म नि।